विशेष गरी के हो भनेदेखि अब अहिलेसम्म पहाड यो जति पनि चिया बगानका श्रमिकहरू जुन चाहिँ भुक्तभोगी भइरहेछ र अहिलेसम्म कुनै पनि इन्डस्ट्रीमा यो श्रमिकहरूलाई जतिको कम्ती रोज चाहिँ कहीँ पनि छैन र 250 रुपियाँ, 300 रुपियाँ पिएफ काटिन्छ।
बुम सबै झार्नु मुनि बुम बुम बुम। तपाईँको अलिक पछि गर्नु न त बुम जानु न।
त्यो पिएफ पनि कतिपय मालिकहरूले बुझाउन सकेको छैन भने 220 रुपियाँ नै अहिलेको जुन बजार भाउमा कसरी त्यो परिवार धान्नु सक्छ? किनभने त्यसले गर्दामा आज हाम्रो चिया बगानको जति पनि नानीहरू, पढ्ने लेख्ने नानीहरू मजबुर भएर स्कुल नगएर बाहिर देशतिर विभिन्न अन्य स्टेटतिर गएर एउटा नोकरी मतलब होटलतिर काम गर्नुपर्ने छ, सेक्युरिटी गार्डको नोकरी गर्नु परिरहेको छ। त्यसले गर्दामा हामीलाई जुन चिया बगानको श्रमिकहरूलाई चाहिँ किन सानी आमाको नजरले हेर्छ सरकारले? किन अहिलेसम्म हाम्रो चिया बगानको श्रमिकहरूले मिनिमम वेज पाउन सक्दैन? यस सम्पर्कमा आजदेखि हामीहरू हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट आजदेखि हामी यो श्रमिकहरूको मिनिमम वेजको विषय लिएर हामी निरन्तर अगाडि बढ्नेछौँ। प्रथम आज एडिसनल कमिसनरको मार्फत हामी बङ्गालको श्रम मन्त्री साथै मुख्यमन्त्रीहरूलाई ज्ञापन भाया पठाउँदैछौँ। त्यस पश्चात आज दिनभरि हाम्रो विभिन्न प्रकारको कार्यक्रमहरू रहनेछ। बेलुकासम्म हामी यहीँ बस्नेछौँ र त्यस पश्चात हामी निरन्तर रूपमा दार्जिलिङ, खरसाङ, कालिम्पोङमा पनि यो विषयलाई, यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउनेछौँ।
जुन प्रकारले है समस्या भोगिरहेका श्रमिकहरू है निरन्तर उहाँले जुन आफ्नो हक र अधिकारका निम्ति सडकमा उत्रिनु बाध्य बनेका छन्, यो कसको दोष हो त? प्रशासन वा यहाँनिर जुन चिया श्रमिकको जुन बगान रहेको छ त्यो बगान प्रशासनको दोष?
यसमा अब श्रमिकहरूको त कसरी दोष हुनसक्छ? किनभने सरकारको दोष हो नि। किनभने सरकार, हामी यहाँ भारतको नागरिक हौँ र हामी नागरिकहरूले, चिया बगानको श्रमिकहरूले आजसम्म किन न्याय पाउँदैन? किन अनदेखी गरिरहेको छ? किन अरू इन्डस्ट्रीले आज मिनिमम वेज पाउँदाखेरि एउटा नाथे बिडी कारखानाको श्रमिकहरूले धरी एउटा मिनिमम वेज पाउँदा यत्रो ठुलो एउटा पहाड तराई डुवर्सको जुन चिया बगानको श्रमिकहरूले चाहिँ किन न्याय पाउँदैन, किन मिनिमम वेज पाउँदैन? यो सबै सब सरकारले हाम्रो श्रमिकहरूलाई अनदेखा गरिरहेको छ। खालि इलेक्सनको टाइममा, भोटको टाइममा नेताहरू आएर बडे बडे कुराहरू गर्छन् कि तपाईँहरूलाई इलेक्सन पछाडि यति दिन्छु, उति दिन्छु, यति बनाइदिन्छु, तर अझसम्म पनि चिया बगानको श्रमिकहरूले न्याय पाउन सकेको छैन। यसमा सरासर सरकारको गल्ती हो। यसमा विशेष गरी बङ्गाल सरकारको एकदमै कोल्टे नीति, अब श्रमिकहरूलाई जुन प्रकारको दृष्टिकोण, उहाँहरू जुन हेर्ने जुन दृष्टि छ, यो एकदमै गलत छ र श्रमिकहरूलाई जहिले पनि हाम्रो चिया बगानको श्रमिकहरूलाई सानी आमाको नजरले हेरिरहेको छ। र अब जनता, अब चिया बगानको श्रमिकहरू सडकमा उत्रिसकेको छ। यो हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ।
अच्छा दाजु, विधानसभा चुनाव नजिक छ है, यस्तोमा तपाईँहरूले अहिले र्याली गरिरहनु भएको छ, श्रमिकहरूको हित भनिरहनु भएको छ, कतै यो चुनावी स्टन्ट त होइन?
हजुर, होइन, चुनावी स्टन्ट भन्नु सकिँदैन, किनभने हामीले यो भन्दा अगाडि पनि हामीले श्रम मन्त्रीलाई यहाँ सिलगढीमा आउँदाखेरि पनि ज्ञापनहरू चढाइसकेका छौँ। हामीले मुख्यमन्त्रीलाई पटक पटक हामीले ज्ञापनहरू चढाइरहेका छौँ र जबसम्म श्रमिक मैदानमा हुँदैन,तबसम्म उनीहरूले अनदेखै गरिरहेको छ र हामी बाध्यतावश आज हामीलाई यसमा इलेक्सनसँग हाम्रो कुनै सरोकारै छैन। हामी श्रमिकले न्याय पाउनुपर्छ, श्रमिकले मिनिमम वेज पाउनुपर्छ, यो नै हाम्रो विशेष
आज कुन कुन विषयमा चाहिँ तपाईँहरूले चर्चा गर्नु?
एउटा कुरा म जोड्न चाहन्छु, तपाईँले यो राजनीतिक विषय हो भनेर जुन प्रकारले प्रश्न चिन्ह खडा गर्नुभयो, यहाँ स्पष्ट छ, यहाँ मानवीय संवेदनाको कुरा छ। यहाँनिर के को कुरा छ? यहाँनिर हाम्रो घाँसको कुरा छ, बाँसको कुरा छ, हाम्रो कपासको कुरा छ। हेर्नुहोस्, यो राष्ट्रध्वजको मुनि उभिएर आज हामी बाध्य बन्यौँ, हामी राष्ट्रवादी सोच लिएर अगाडि आएका छौँ। तर यो देशको कानुनले, संविधानले जुन प्रकारले दिएको श्रमिकहरूको अधिकार छ, जुन प्रकारको नियमबालीहरू छ, आज त्यो किन पालन गर्दैन? हेर्नुहोस्, हामीले सिधा सिधा यहाँ यो क्षेत्रबाट, यो प्राङ्गणबाट हामीले सरकारलाई लाखेज भन्न आएका हौँ। किनभने श्रमको पनि यो देशको प्रगतिमा, यो देशको जिडिपीमा उत्तिकै सहभागिता छ जतिको एउटा डाक्टर, एउटा इन्जिनियर र अन्य पेसामा लागेका नेतागणहरूको छ। श्रमिकको पनि उत्तिकै अधिकार हुनुपर्छ, श्रमिकहरूको सम्मान हुनुपर्छ भन्ने औचित्य र हाम्रो सोच लिएर आज हामी यो प्राङ्गणमा श्रमिकहरूको जुन प्रकारको भोक छ, पेटमा लागेको आगो छ, लालाबालाको शिक्षा दीक्षा छ, त्यो अधिकार खोज्न आज हामी यहाँ आएका हौँ। धन्यवाद।
विशेष गरी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट र हामीले आज लेबर डिपार्टमेन्टको एडिसनल कमिसनर मार्फत हामीले राज्यका श्रम मन्त्रीलाई एउटा ज्ञापन टक्राएका छौँ र यो सम्पर्कमा हामीले आजभन्दा धेरै दिन अगाडि पनि हामीले उहाँ स्वयं लेबर मिनिस्टर सिलगढीमा आउनु हुँदाखेरि उहाँलाई पनि हामीले यो मिनिमम वेजको विषयमा हामीले उहाँलाई त्यति बेला पनि ज्ञापन टक्राएका थियौँ। अनि फेरि पछिबाट पनि हामीले यो श्रमिकहरू जुन प्रकारको श्रमिकहरूलाई जुन प्रकारको शोषण भइरहेको छ, श्रमिकहरूले जुन प्रकारको समस्या भोग्नु परिरहेको छ, यो विषयमा विशेष अहिलेको वर्तमान वेजेसमा चाहिँ पुरा हाम्रो श्रमिकहरू जिउन सक्दैन भनेर हामीले बार बार ज्ञापन टक्राए तापनि सरकार पक्षबाट यो सुनवाई हुन सकेको थिएन। र त्यसै कारण हामी केही दिन अगाडि मात्रै हाम्रो तराईको जस्तै तराई हाम्रो हिल तराई डुवर्स चिया परिसङ्घको तराईका हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ होइन, वर्किङ प्रेसिडेन्ट हाम्रो राजेश लाक्राज्यू हुनुहुन्छ। अनि हामी पहाडको डुवर्सको जम्मै प्रतिनिधिहरू एउटा सरसल्लाह गरेर अब श्रमिकहरू चाहिँ यस्तो अवस्थामा छ कि श्रमिकहरू एकदमै छटपटाहट भइरहेछ। यसमा कसले बोलिदिने, कसले हाम्रो श्रमिकहरूको जुन यो ज्याला छ र हामी कसरी जाउनु पर्ने, यो विषयमा किन बोल्दैन भन्ने सबै अकसमकस विभिन्न चिया बगानहरूबाट हामीलाई पनि यो विषयमा तपाईँहरूले उठाइदिनु सक्नुपर्छ भन्ने जुन कुराहरू उहाँहरूले राख्नुभएको थियो। यसैको फलस्वरूप आज हामीहरू तराईबाट हाम्रो मतलब वर्किङ प्रेसिडेन्ट राजेश लाक्राजी नै उहाँको साथीहरू हुनुहुन्छ, हाम्रो तराई क्षेत्रको भाइ आयुष भाइ, हामी दार्जिलिङबाट जेनरल सेक्रेटरी भाइ जतन राई, हाम्रो अनअर्गनाइज सेक्टरका हाम्रो जो कन्भेनर हुनुहुन्छ हाम्रो डेभिड सर, उहाँले पनि यो चिया बगान श्रमिकहरूको निम्ति उहाँले पनि दिलो ज्यान दिएर आजको यो कार्यक्रममा उहाँ सहभागिता हुनुभएको छ। र हामीहरू अहिले मात्र हामीले एडिसनल कमिसनरसँग यो ज्ञापन सुम्पिएपछि श्रमिकहरूलाई जुन प्रकारको पिर छ, श्रमिकहरूमा जुन प्रकारको कष्ट छ, यो विषयमा उहाँहरूलाई विस्तृत रूपमा हामीले जानकारी पनि गरायौँ र उहाँले हामीलाई अलिकति पोजिटिभ प्रकारले नै लिनुभएको छ। र यस विषयमा हामी पहल जति पनि हाम्रो पक्षबाट जे जति गर्नुपर्ने हामी त्यो गर्नेछौँ भनेर उहाँहरूले आश्वासन पनि दिनुभएको छ। र हामी आज उहाँहरूसँग भेट सौहार्दपूर्णै भयो। र हामी जबसम्म सरकारले यो श्रमिकहरूको जुन मिनिमम वेज चाहिँ विषयमा कुनै पनि छेनाफाना गर्दैन,तबसम्म हाम्रो हिल तराई डुवर्सको जुन एउटा चियाबारी श्रमिकको जुन पक्षबाट हामी यो कार्यक्रमहरू निरन्तर, यो त एउटा सानो एउटा इक्जाम्पल मात्र, सुरुवात मात्रै हो। अगर सुन्दैन भने अब हामी समग्र पहाडको तराईको डुवर्सको श्रमिकहरूलाई लिएर अगाडि के गर्नुपर्ने त्यो हामी केही दिनभित्रमा गर्नेछौँ। हामीले उहाँलाई भनेको पनि छौँ, यो ठुलो विस्फोट हुने सम्भावना, व्यापक सम्भावना छ श्रमिकहरूमा, यो कुरा तपाईँहरूले एकदमै यसलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भनेर हामीले उहाँलाई बताएको पनि छौँ। उहाँले राम्रो आश्वासन पनि दिनुभएको छ कि हामी जति सक्दो हामी लेबर डिपार्टमेन्टको पक्षबाट चाहिँ हामी तपाईँलाई सहयोग गर्छौँ र हाम्रो न्याय पाउने, श्रमिकहरूले न्याय पाउने ठाउँ भनेको यो लेबर श्रमिक भवन हो। किनभने यो श्रमिक भवनले समग्र नर्थ बेङ्गालको टी गार्डनहरूलाई उहाँले देखरेख गर्नुहुन्छ। हामी कलकत्ता जानु छैन, मन्त्रीलाई जानु भेट्नु छैन, यहीँबाट हामी यो मेसेजहरू दिन चाहन्छौँ। उहाँलाई यो कुरा प्रष्ट रूपमा भनिसकेका छौँ। र आज हाम्रो जुन प्रकारको यो साथी हामीले जुन प्रकार ज्ञापन दिएका छौँ, उहाँहरू जुन अफिसर पक्षबाट जस्तै additional commissioner, deputy labour commissioner, उहाँहरूले हामीलाई राम्रो प्रकारको आश्वासनहरू दिनुभएको छ। र आज हाम्रो यति मात्रै सीमित रहँदैन, आज हामी अझै 2-3 बजीसम्म यहाँ विभिन्न प्रकारको कार्यक्रमहरू गर्नेछौँ र तत्पश्चात फेरि हामी केही दिन, 2 दिन 3 दिनभित्रमा यो निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ। तराईमा पनि यो कार्यक्रमहरू हुन्छ, डुवर्समा पनि हुन्छ, पहाडमा पनि हुन्छ। समग्र क्षेत्रलाई हामी निरन्तर रूपमा श्रमिकहरूलाई उभ्याएर, किनभने श्रमिकहरूको चाहना यही छ कि हामी जे पनि गर्न तयार छौँ, हामी सडकमा उत्रिन तयार छौँ भनेर उहाँहरूले हामीलाई वचन दिनुभएको छ। आशा छ कि सम्पूर्ण पहाड तराई डुवर्सको श्रमिकहरूले हामी सहयोग दिन्छ। यदि सरकारले सुनेन, सुनाइ गरेन भने चाहिँ हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। बाँकी हाम्रो डुवर्सको राजेश लाक्राजी।